आमामा चलाएको त्यसले। घर चाहिँ आमा म यत्रो सानो हुँदा देखेको हो गाइस। हामी सबको लाइफमा अप्स एन्ड डाउन्स भए जस्तै यहाँबाट रहेछ अप्स एन्ड डाउन्स पुरै। रेकर्ड हुँदैछ।
यसो गर्ने होइन नि, यसो गरेर सर्ट गर्ने हो क्या। जस्तै यस्तो छ नि, यसो स्टार्ट गर्नु पऱ्यो भने यसो यसो गर्दै त।
ल जय श्रीराम।
जाने अनि यसो उकालो एकछिन यसो हेरेर फर्किने।
ल बाई, जय श्रीराम।
जय माधव।
सो आज मेरो बाबा हो, अनि खासै म यसरी बाइक लिएर हिँडेको छैन क्या, त्यही भएर डराइसिन्छ। Hi guys, welcome back to my channel. अनि यो चाहिँ मेरो सेकेन्ड भ्लग हो होइन। खासमा मेरो प्लान चाहिँ नगरकोट पुग्ने थियो कि, तर आज अलि ढिला भयो। मेरो बाबाको बाइक हो नि त, अब बाबाले सक्दैन हुन्छ धेरै जस्तो, अनि मैले चाहिँ कहिलेकाहीँ चान्स पाउँदाखेरि मात्रै चलाउने हो। अनि आज चाहिँ मेरो सोच त्यस्तो थियो कि बाबाको चाहिँ पेपर मात्रै यताउति केही अलिकति एक घन्टाको लागि काम छ होला भनेर, ल ठिक छ भनेर हुन्छ भनिहालेँ, तर बाबा अलिक ढिला गरिसक्यो। त्यही भएर अब आज चाहिँ म पाइलट जाने भए म अब प्लान चेन्ज भयो। अब 9 किलोमिटर जति छ पाइलट बाबा चाहिँ यहाँबाट मेरो घरबाट, त्यहाँसम्म पुग्छु। अब मेरो क्यामेराको चार्ज पुग्यो भने चाहिँ म फर्किँदा पनि रेकर्ड गर्छु, नभए त्यहाँ पुगेको सम्म मात्रै क्लिप हाल्छु। ठिकै छ, लर्निङ फेजमा छु, बिस्तारै बिस्तारै अब लामो लामो राइड जानुपर्छ। हाइवेबाट जाने कि के गर्ने जाउँ है। फेरि जसरी नै उता ठिमीपट्टिबाट हाइवे निस्किनै पर्छ, त्यही नि। ल ठिकै छ। खाली छ रोड। अब मैले यही हेलमेट किनेको ठाउँ पनि आएँ गाइस, यहाँ एसजिभी do visit guys, दामी दामी अफर हुन्छ यहाँ। आमामा चलाएको त्यसले। रेस चलिरहेको गाइस यहाँ। अब चाहिँ स्लो डाउन गर्नु पर्यो हौ, जाम छ। मैले त यही लाइसेन्स निकालेको गाइस, अब यहाँ जानु पर्दैन, मलाई आनन्द भयो। म तिनचोटि गएँ कि गाइस, लिटरली म तिनचोटि, थर्डचोटिमा बल्ल बल्ल निकालेँ हो मैले चाहिँ होइन। यस्तो होपलेस फिल भइसकेको थियो मलाई सेकेन्ड टाइमसम्म चाहिँ, रुन हाँस्नु अब त्यही थर्डमा पनि निस्किँदैन, फेरि फर्स्टै गर्नुपर्छ जस्तो भइरहेको थियो, तर फर्चुनेटली भइहाल्यो धन्न थर्डचोटिमा। यो मलाई हाइवेमा बाइक चलाउन यस्तो डर लाग्थ्यो यार पहिला, यस्तो डर लाग्थ्यो। जस्तै मान्छेहरू देखेर पनि लाइनहरूले कत्रो कन्फिडेन्समा चलाउँछ यार, डर हुन्छ कि हुँदैन यिनीहरूलाई जस्तो लाग्थ्यो है। चलाएपछि खासै केही नलाग्दो रहेछ। यताको मेरो सिसा फुटेछ के। ला यो आकाशे पुल हुँदा हुँदा मान्छेहरू यहाँ तलबाट किन गर्छन् के? गाइज यो आकाशे पुलको एकदम प्रयोग गर्नु होला। हामी सूर्यविनायक चोक पुग्यौँ होइन। अब आमा कत्रो हो र, के भएछ यहाँ? एक्सिडेन्ट भएछ कि क्या? जाम छ त यार पुरै।
के को भिड हो यो? एक्सिडेन्ट भएर चाहिँ क्या हो यता? काठमाडौँमा नि रिक्सा चल्न थाल्यो कि क्या हो? यो एरियामा रिक्सा नि चल्दो रहेछ है त गाइज। अटो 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 भन्छ होला त्यसलाई। ए पुरै उकालै उकालो छ यार यो बाटो त। अब नाइस भ्यू छ, नाइस। आमा उकालै उकालो यार। अब के बाइक कत्रो कराएको यार, फर्किँदा सिलिलिलिलिली हुन्छ, पेट्रोल खर्चै हुँदैन। आमा चिसो छ यार यो ठाउँ त। यो भर्खर भर्खर बाइक चलाउनु सिकेको मान्छे आयो भने त साइको हुँदो रहेछ एकछिन त। आजकल त टन्नै मान्छेहरू हुन थालेछ। स्टार्ट अप हामी सबको लाइफमा अप्स एन्ड डाउन्स भए जस्तै यहाँबाट रहेछ अप्स एन्ड डाउन्स पुरै। अयो पिकनिक स्पट छ कि क्या हो यतातिर? यता यो पालेदा भनेर त अब पिकनिक स्पटै हो साँच्ची, पिकनिकै हुन्छ धेरै जस्तो। यहाँ हामीलाई पहिला स्कुलबाट होइन हाइक लिएर आउँथ्यो कि, त्यो त अलिक दामी बाइक लिएर आउने ठाउँ हो नि त फेरि यो त। I hope सुन मेरो आफ्नै बाइक होस् गाइज। आफ्नै बाइक भइसकेपछि चाहिँ म टाढा टाढा जान्छु होइन राइड। अब अहिलेको लागि चाहिँ जे छ त्यहीमा खुसी हो। तर मलाई यो बाइक पनि दामी लाग्छ कि, कम्फर्टेबल छ कि, चलाउन मजाले कम्फर्टेबल छ होइन। अब रेस्टिङ पोजिसनमा चलाइन्छ कि, अनि त्यसपछि बस्नलाई सिट पनि सजिलो छ, ह्यान्डल पनि सजिलो छ होइन। अनि टक्क अडेस लगाएर बसे जस्तो फिल हुन्छ क्या यो बाइकमा चाहिँ। यहाँ पिकनिक स्पट रहेछ। धेरै पछि आयो यार यो ठाउँ त। गोप्रो रे। I think we are finally here. ऊ एरोप्लेन त्यहाँ माथि छ। यहाँ एरोप्लेन पनि क्र्यास भएको थियो क्या अरे, थियो अरे कि होइन। अनि यहाँ अलिकति प्लेनको के भन्छ पिसेसहरू रहेछ कि, पिस रहेछ कि एउटा। आमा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  कस्तो यो। I think हामी अब यहीँसम्म।
भ्यू चाहिँ यस्तो छ गाइस। नाइस साउन्ड आएको यार। If you want peace guys, यता आउँदा हुन्छ। यहाँ रुखहरूले छेक्यो कि यो तलपट्टि बस्ती।
यहाँ मलाई मन्दिर जाने बाटो ठ्याक्क थाहा भएन क्या, त्यही भएर यतापट्टि त्यो के भन्छ के अरे त्यो प्लेनको पिस राखेको छ भनेको थिएँ नि मैले, प्रिजर्भ गरेर त्यहाँ जाऊँ है त। Let's go. अब यो बाटो डर लाग्दो छ, ऊ मलाई डर लाग्यो नि त। Chill, all is well, all is well.
मैले भर्खर यता कता पो देखाएको थिएँ। बाइक चाहिँ म यतै राखिदिनु पर्ला। अब हामी त्यो प्लेनको पिस खोज्दै जाऊँ अब।
यहाँ रहेछ प्लेनको त्यो पिस भन्छन् के अरे, अब त्यो होइन जस्तो लाग्छ मलाई त, मोडलै बनाएको हो कि के हो। म पहिला पहिला आएको याद छ कि मलाई, यहाँ सानो सानो हुँदाखेरि उता माथि चढेर भित्र गएर खेलेको। तर यसको के भएछ, यस्तो त खोपडी नै उडाइदिएछ त। यस्तो छ गाइस यहाँभित्र, यहाँबाट चढ्ने ठाउँ छ रहन्छ, तर यो मोडल होला हौ।
खासै वाउ भन्ने ठाउँ त रहेनछ गाइज होइन, तर ठिकै छ, आउनलाई आउन आएको व्यर्थै चाहिँ हुँदैन। यहाँ ग्रुपमा पिकनिक स्पट्सहरू रहेछ, ग्रुपमा फ्यामिलीसँग आउन चाहिँ धेरै राम्रो ठाउँ रहेछ कि यो चाहिँ। एक्लै आउँदा त केही न काम। यता तलतिर रिजोर्टहरू पनि रहेछ क्या हो, उता उता। त्यो प्लेनको पिस भन्न त त्यस्तै लागेको थियो, तर त्यो चाहिँ मोडल यतिकै बनाए जस्तो छ कि त्यहाँ चाहिँ। ल ठिक छ, अब घरतिर जानुपर्छ। तर मलाई बाटै कन्फ्युज भयो कि म एक्लै आउँदाखेरि। पसिनै पसिना आयो। एउटा ग्लोभ्स पनि किन्नु पऱ्यो कि बवाल होइन। एउटा मसँग भएको चाहिँ लास्टै ठुलो हो कि, अब मेरो हातमा मिल्दै मिलेन। म मजाले नापेर किन्छु अब किन्दा चाहिँ। आन्टीहरू पुरा हाइक आउँदै हुनुहुन्छ। त्यो चाहिँ फ्यामिलीको लागि चाहिँ बवाल स्पट रहेछ गाइज होइन घुम्नलाई। अब एक्लै आउँदा त अब ठिकै छ, एकदम एकदम पिस खोजेर होइन, अब एक्लै हुन मन छ, चिलमा बस्न मन छ भने चाहिँ राम्रै हो। तर झ्याउ हुँदो रहेछ अलि रमाइलो गर्न खोज्ने मान्छेलाई चाहिँ एक्लै आउँदाखेरि। नेक्स्ट टाइम अब साथीहरूलाई लिएर आउनु पर्ला। यो चाहिँ भक्तपुर जाने बाटोतिरबाट राइट सूर्यविनायक चोक पुगेर राइटबाट माथि छिर्यो भने चाहिँ सोध्दै सोध्दै आए नि भयो, के अरे म्याप हेर्दै आए पनि पुगिन्छ, नजिकै छ, धेरै टाढा छैन यो चाहिँ। यसो अल्छी लागेको बेलामा एक्लै एकदम हुन्छ नि, झ्याउ लागेको बेलामा राइड गर्दै एक्लै चिलमा बस्नको लागि चाहिँ राम्रै रहेछ। तर मलाई चाहिँ रमाइलो गर्न मन लाग्छ, त्यही भएर मलाई चाहिँ ठिकै लाग्यो। दामी घुम्ती बाटो रहेछ, सिन्धुलीको बाटो जस्तो के। यस्तो घुम्तीमा चाहिँ जान्ने भएर पनि एकदम स्पिडमा जानु हुँदैन है गाइज। बिस्तारै बिस्तारै। माथि चढ्दा त क्या डर लागेको थियो एकछिन, उकालो उकालो होला जस्तो लागेको थियो। झर्न चाहिँ मजा आउँछ यस्तो बाटोमा। हाम्रो भक्तपुर यस्तो छ गाइज। यो ठाउँमा अघि एक्सिडेन्ट भयो जस्तो थियो, के अरे भयो जस्तो लागेको थियो। पुरा भिड थियो यहाँ, पुरै मान्छे नै मान्छे। आजकल रोड एक्सिडेन्ट लास्टै बढ्यो यार, लास्टै डर लाग्ने बाटोमा हिँड्न पनि। नहिँडी हुँदैन, के गर्नु, काम छ, काम परिहाल्छ, सबैको काम हुन्छ। अब त किन हिँडिस् म किन हिँड्या भन्न मिल्दैन। त्यस्तै हो guys, be safe, ride safe, drive safe. तर आनन्दले बिस्तारै चलाउने, जति हतार भए पनि ज्यान भएन भने केही काम छैन। बरु टाढा मतलब ढिला भयो के गर्यो काममा अफिसतिर ढिला पुगियो भने पनि गाली त खाइन्छ नि, एटलिस्ट ज्यान त बच्छ। सूर्यविनायक आइहालेपछि चाहिँ मेरो एकदम फेभरेट किमा नुडल खाने स्पटमा चाहिँ किन नजानु होइन। यहाँ एकदम सस्तोमा होइन, एकदम रिजनेबल प्राइसमा टन्न हुने गरी दिन्छ कि। कत्रो लुक दियो कि त्यो मान्छेले मलाई। आयो त्यो राइटपट्टिको साइड लाइट नबलेर तनाव छ भने। यहाँ बाटो बनेछ यार, लास्टै धुलै धुलो थियो अस्ति लास्ट टाइम आउँदाखेरि, अहिले त बाटो बनेछ मजाले।
यहाँ पार्किङ छैन क्या, त्यो हो प्रब्लम। पार्किङ त यहाँ भत्काएछ नि त, यहीँ राख्नु त होला नि।
My food.
ऊ टन्न भयो, मलाई सुसु आइरह यार। यहाँ क्वान्टिटी चाहिँ बवाल हुन्छ कि प्राइस अनुसारको। यताबाट हाइवे निस्किन्छ कि निस्किन्न हौ, बिर्सेँ मैले। आज एकदम मौसम पुरै धमिलो धमिलो छ, पानी पर्ला कि क्या हो। म आउँदासम्म चाहिँ परेन, thank God. Ram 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 ठुलो। यस्तो खाली रोडमा चलाउने मजै छुट्टै हो क्या फेरि। मेरो आफ्नै बाइक कहिले आउने हो? मैले आफ्नै बाइक आएपछि सुरु गर्ने भन्ने सोचिरहेको थिएँ, तर कहिले हो कहिले भन्ने र अनि त्यसपछि मैले सुरु गरिदिएको। यो रामेरामेमा यो घर चाहिँ, यो ठुलो घर चाहिँ आमा म यत्रो सानो हुँदा देखेको हो गाइस। म बाइक चलाएर हिँड्ने भइसक्यो, अहिलेसम्म बनेको छैन। हुन त यो भुइँचालोले गर्दाखेरि बिग्रेपछि नबनाउनु नभत्काउनु मिलेर राखेको हो हुन चाहिँ, तर बिचरा यार यो के हो के हो, अब के गर्छ होला यसलाई। म अपडेट दिन्छु गाइस यहाँ आउँदाखेरि। यतापट्टि म भित्रबाट जानु पर्ला यार। यहाँ पनि इन्टाइसर बाइक भेटेँ मैले आज। होइन, यही त हो नि देखाएको, अघि त एभेन्जर हो क्या अरे। बिना हेलमेट अङ्कल त चिलमा, कति रमाइलो। तर उता अगाडि ट्राफिक छ अङ्कल, ध्यान दिनुहोला। ल चारबाटो चोक आइयो। यता तलतिरबाट चाहिँ मेरो साथीको घर गइन्छ। कुनै दिन म त्योसँग नि भ्लग बनाउँछु। मेरो +2 पढ्दादेखिको साथी हो कि। यो बाइक कत्रो कराउँछ यार यो तरिका। फर्स्ट गियरमा यस्तै हो कराउने? Is this normal? Right गएपछि मेरो घर आउँछ गाइज। सो मेरो घर आउनु लाग्यो, 2 मिनट छ। रमाइलो भयो। बिस्तारै बिस्तारै क्यामेरामा राम्रोसँग बोल्न पनि बानी बस्छ होला होपफुल्ली। अब फर्स्ट फर्स्ट टाइममै एकदम धेरै एक्सपेक्टेसन्स राखेर पनि हुँदैन आफूसँग होइन। अब आफ्नै मात्रै आफ्नो हिसाबले अब बाइक जहाँ लगे नि जता लगे नि टेन्सन नहुने गरी चलाउन पायो भने चाहिँ रमाइलो हुन्छ होइन साथीहरू। सो बिस्तारै बिस्तारै गर्छु।
And do not forget to like, share and subscribe, guys.
के भएछ? So yes guys, this was it for today. Bye. See you in the next vlog.